ल, आज यो मौरी काट्दाखेरि चलाउने यो धुवाँदानी भन्छ क्या यसलाई, स्मोकर। यसलाई कसरी आगो लाउने भनेर चाहिँ यहाँमा सिकाउनु पर्यो। अब नेपालतिर त हामी झुम्रो बोरा डढाएर पनि काम चलाउँथ्यौँ। अब यो देशमा चाहिँ बाहिर झुम्रो डढाउनु पनि नपाइने, बोरा डढाउनु नपाइने, यसलाई चाहिँ अब यो भित्रै जलाउनु पर्ने, जे जलाए पनि घाँस पात यस्ता यी पात पत्कर जे पनि जल्छ। अनि यो जलाउनलाई चाहिँ यो फेरि अति आवश्यक औजार रहेछ यो मौरी पालनमा, नभई नहुने चिजमा चाहिँ यो एउटा आउँदो रहेछ। अब हाम्रो गाउँघरतिर त एउटा कपडाको पुल्ठो बनाएर पनि जलाउने चलन थियो। अब त्यो यता नमिल्ने हुनाले आज अब म यो यहाँ देखाउँदैछु। ल हेरौँ यसको। यहाँ मैले चाहिँ खास गरी यो माथिबाटै आगो लाउने हो भनेर लाग्न चाहिँ यो चाहिँ लाइटर, यो चाहिँ ग्यासबाट चल्ने लाइटर भयो। यो यहाँ आगो आउँछ, देखिँदैन होला जस्तो क्यामेरामा। यो चाहिँ अब हावा लागे पनि आगो निस्किँदैन क्या, यस्तो ठुलो हावा चलाएको छ। यहाँ चाहिँ यो वेल्डिङ गर्ने टर्च भन्छ यसलाई। यसमा चाहिँ अब यति ठुलो हावा आउँदाखेरि पनि यो बन्द हुँदैन। यसलाई यसरी खास गरी माथिबाटै यो जलाउनु पर्ने हो जलाउनु चाहिँ। तर यहाँ मैले यसलाई चाहिँ मोडिफाई गरेर तल दुलो बनाएको छ, यहाँबाट आगो लाग्यो भनेदेखि सजिलो हुन्छ भनेर। ल एकचोटि लाएर हेरौँ कस्तो हुँदो रहेछ। अन भयो। यहाँ अब धुवा आउनु थाल्यो मजाले। ल यति आगो लागिसक्यो। यसलाई यहाँ राखौँ। अनि यो बन्द नगरिकन, तलको दुलो बन्द नगरिकन एकछिन घुमाउने, तलबाट आगो निस्किन्छ। यो चाहिँ अलिकति झार पत्करमा सल्किन पनि सक्छ यो आगो, त्यो भएर अलिकति ख्याल पुऱ्याउनुपर्छ। अब धुवाँ आयो, अब बिर्को लगाइदिने। बिर्को फेरि अलिअलि तातै रहेछ। एकदम हुरी चलाएको छ आज। अब यस्तो हुरी चलेको बेलामा त फेरि अब बाहिर झुम्रो बाल्नु पनि भएन। अब यसलाई बन्द गर्ने। यस्तो आउँछ धुवाको मुस्लोलाई हेरौँ। यस्तो सजिलो हुँदो रहेछ क्या यो। तरिका पुऱ्यायो भने, तरिका पुऱ्याएन भने दिनभरि यो फुक्दाखेरि पनि बल्दैन। अनि घाँस सास हालेको छ, माथि घाँस हाल्नुपर्छ, हरियो घाँस। त्यो भयो भनेदेखि तातो ज्वाला आउँदैन र मौरी मर्दैन। यसले चाहिँ चिसो धुवाँ, यसबाट आउने भनेको चिसो धुवाँ, तातो धुवाँ होइन, चिसो धुवाँ। र धुवाँ पनि दुई खालको हुन्छ, एउटा खैरो धुवाँ, एउटा सेतो धुवाँ। खैरो धुवाँले काम गर्दैन मौरीलाई, सेतो धुवाँ आउनुपर्छ। यो सेतो यस्तो। ल हेर्नु यहाँ, यो त पुरा रेलको धुवाँ थियो भने। ल हेर्नुहोस् यहाँ, यो रेलकै धुवाँ थियो। यति भएपछि त एकचोटि लगाइदिने बित्तिकै मौरी अलिकति लाटिन्छन्। ल यसरी अब यहाँ घारको मुखमा लाउने हो। यो पुरै एक घन्टौँसम्म यो चलिरहन्छ भित्र। बेला बेलामा यो दम दिइरहनुपर्छ हावा। यो ल हेर्नु, आज यस्तो हुरी चलाएको छ। यहाँ चाहिँ अब मौरी आज चेक गर्न लागेको। यो रानी हराएर घारमा नयाँ रानी चाहिएको थियो। नयाँ रानी बनाउनलाई यहाँ रानीको कोष हालेर बनाउँदै हो। एउटा घरमा चाहिँ हिजो रानी निस्किनु पर्ने निस्किएछ, तर छैन, मरेछ। मरो अथवा त्यो रानी काम नलाग्ने भएर मौरीले मारे। अब यो सानो यो फुच्चे घरमा चाहिँ मिनी घर भन्छ यसलाई। यो मिनी घरमा पनि दुईवटा फ्रेममा राखेको छ। अब यो चेक गर्नुपर्ने के हुन्छ, यहाँ पनि अब निस्केर मरिसक्यो कि बा चाहिँ राम्रै रानी निस्केर चलिरहेछ। आज यसलाई खोलेर हेर्ने। अब यो जाडो सुरु हुन लाग्यो, अब रानी उत्पादन हुनलाई गाह्रो हुन्छ। उत्पादनै भए पनि बाहिर गएर यो के अरे भाले लाग्न पाउँदैन। भाले हुँदो रहेछ यो जाडोको सिजनमा। आकाशमा भाले उडिरहेको नहुँदाखेरि यो रानी भएर पनि खासै काम नलाग्ने रहेछ। त्यही भएर अब यो आज चेक गर्ने, अब भएछ भने भइहाल्यो, अर्को एउटामा त हुँदै भएन। अघि अगाडि चेक गरेको थिएँ, त्यो चाहिँ अलिकति त्यो चाहिँ ठुलो घार हो। त्यहाँ चाहिँ रानी निस्केनछ, निस्क्यो अथवा निक्लेपछि मारे, के भयो, रानी छैन। मैले घन्टौँ लाएर हेरेँ, पत्ता लागेन। अब यो सानोमा पनि रहेनछ भनेदेखि चाहिँ अन्तिम उपाय भनेको अब रानी मौरी पालक अरू समूहबाट किन्नुपर्छ। दुईवटा रानी किनेर अहिले हालिदियो भने पछि अब यो जाडो सिद्धिएर ठ्याक्क गर्मी सुरु हुन अलिकति सुरु हुन थालेपछि फेरि अब यिनीहरूको सङ्ख्या बढाउन गाह्रो हुन्छ। अब अहिले रानी भएन भनेदेखि अब यो दुईवटा घरमा रानी नभएपछि यिनीहरूलाई फेरि समायोजन गर्नुपर्ने हुन्छ। अर्को रानी भएको घरमा लगेर हाल्नु पर्यो। त्यो भएर अब चार घरको दुई घर मात्रै हुने भयो। त्यसले गर्दाखेरि अहिले अब अलिकति पैसा खर्च गरेर रानी किनेर हाल्यो भने यो अब जाडोमा यिनीहरूलाई बचाउन सक्यो भनेदेखि चाहिँ जाडो सिद्धिने बित्तिकै फेरि अनि यिनीहरूको प्रोडक्सन सुरु भइहाल्छ। त्यो भएर अब चार घरको चार घरमै रहने भयो। अहिले अब रानी अब नकिन्ने र यो घार समायोजन गर्ने हो भनेदेखि चाहिँ अनि दुईवटा घार लस हुन्छ। त्यसले गर्दाखेरि अब यो चेक गरेर अहिले यस्तो चाहिँ यहाँ यो चाहिँ टोपी, यहाँ अब विभिन्न खालका टोपी पाइन्छन्, अब विभिन्न खालका ज्याकेट सुट त्यो लगाएर चाहिँ अब काम गर्नुपर्छ। अब यहाँको अलिकति मौरीले टोकेर अब मान्छे पनि मर्दा रहेछन्। अब नेपालमा त खासै त्यस्तो यो सुट लाउने, पन्जा सन्जा लाउने, यस्ता टोपी लाउने चलन त देखिँदैन अझै पनि। तैपनि कतै कतै टोपी चाहिँ लाएर मह काटेको देखिन्छ आजकल। हाम्रो बुवाहरूको पालामा त त्यस्तो पनि थिएन। हामी त अब ए रुखमा चढ्दा एउटा झुम्रो डढाएर बुवाले मौरी काटेर ल्यायो भन्थे है। यहाँ चाहिँ अब फरक रहेछ। अब यस्ता टोपी पन्जा ज्याकेट स्याकेट मौरीलाई लाउने यो सुटहरू नभइकन फेरि अब यहाँ तालिम लिन पनि गाह्रो, तालिम पनि कसैले नदिने यो सुट नलाइकन। काहीँ अब यो यिनीहरूको चाहिँ समूह हुन्छ, समूहमा के अरे हामी ऊ हुनलाई के अरे सदस्य हुनु पनि पाइँदैन। सदस्य बन्नको लागि पैसा तिरेर सदस्य बन्ने हो, फ्रीमा पनि होइन। अब त्यो बन्नलाई पनि यो सबै सुटहरू चाहिने, टुलहरू, यहाँ औजार के के चाहिने हो मौरीको बारेमा त्यो नकिनिकन सदस्य बन्न नपाइने रहेछ। अनि त्यसले गर्दाखेरि अहिले सबै चाहिने कुरोहरू चाहिँ किनेर राखिएको छ। यस्ता टोपीहरू दुई तिन खालका छन्, कुनै कुनै अब ज्याकेटहरू पनि छन्, एक दुईवटा पन्जाहरू छन्। पन्जा चाहिँ अब लाए पनि नलाए पनि कुरो एउटै हो, पन्जा छेडेर मौरीले टोकिहाल्छ। अब अघि त्यहाँ मैले आज नलाइकन गरेँ, अब धेरै बेर टोकेको थिएन, एउटाले यहाँ एउटा औँलामा टोकिहाल्यो। अब त्यो कस्तो हुँदो रहेछ भने मौरीलाई असर पर्ने बित्तिकै टोक्दो रहेछ, असर नपरेपछि टोक्दो रहेछ फेरि। त्यसले गर्दा अब यो साँप जस्तै हो, साँपलाई पनि अब उसलाई चाहिँ अब मलाई मार्न आयो भन्ने सङ्केत भयो भने टोक्ने हो, नत्र भने मान्छेलाई हतपत साँपले टोक्दैन नि। यो मौरी पनि त्यस्तै रहेछ। अझै अब सिकिँदैछ, लगभग भयो 5-6 महिना यो सुरु गरे। यसपालि चाहिँ अब एउटा घरबाट सुरु गरेँ, अहिले 4वटा 5वटा बनाएको छु। बनाउनु चाहिँ अब 4वटा 5वटामा 5वटा हुन् खास गरी, 5वटामा अब यो दुईवटामा चाहिँ अब यो रानी छैन, त्यही भएर अब रानीको व्यवस्था गर्नुपर्नेछ तुरुन्तै। अब यो जाडो पलाउन थालेपछि रानीले फेरि अन्डा पनि पार्दैन, खासै वृद्धि हुँदैन। यति बेला चाहिँ अब यहाँ बचाउन पनि गाह्रो हुँदो रहेछ, नेपालतिर जस्तो होइन। यहाँ जाडोमा मौरी धेरै मर्दो रहेछ, खानेकुराको पनि कमी, चिसो पनि बढी, अनि अब जति सानो गोला भयो त्यति धेरै मर्ने चान्स हुँदो रहेछ। त्यही भएर गोला ठुलो बनाउनु पर्ने आदि इत्यादि कुराहरू रहेछ, धेरै रहेछ यो सिक्नुपर्ने मौरीको बारेमा। यहाँ अब किताब पढ्ने, अब युट्युबमा भिडियो हेर्ने, त्यतिले पनि नपुगेर अब त्यही उसमा समूहमै जोडिएर त्यहाँबाट तालिम लिनुपर्ने रहेछ। त्यो चाहिँ सबभन्दा राम्रो र उपयुक्त रहेछ। अब त्यहाँ गएपछि चाहिँ अब आफैले अब त्यो खोलेर हेर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, रानो चिन्ने कसरी चिन्ने, मह कहाँ लाउँछ, चाका कता कस्तो खालको चाका राम्रो कस्तो नराम्रो, कुनलाई काटेर फाल्नुपर्ने कुनलाई राख्नुपर्ने, अनि अब भाले मौरीको चाकालाई के के गर्ने, अब यो कुट भएकोलाई कता राख्ने आदि इत्यादि धेरै कुराहरू अब सिक्नुपर्ने। अनि त्यहाँमाथि फेरि अब यो के भन्छ फलफुलको रस अथवा के भन्छ यो फुलहरू फल्न छाडेपछि यो कुटसुट ल्याउने, फुलको रस ल्याउने एउटा सिजन सकिँदो रहेछ। त्यो सकिएको बेलामा चाहिँ अब मौरी बचाउनलाई चाहिँ यस्तै अब पानीमा चाहिँ चिनी मिसाएर खिलाउनु पर्ने, सुगर सिरप भन्छ होइन। त्यसमा चाहिँ एक गिलास पानीमा एक गिलास चिनी राखेर बराबरी मिसाएर त्यो खिलाएपछि, त्यो खुवाएपछि चाहिँ मौरीले अर्को फुल नफुलुन्जेलसम्मलाई चाहिँ अब एउटा अस्थायी खानेकुराको रूपमा चाहिँ त्यो चिनी पानी खाएर बाँच्दो रहेछ। अनि अब त्यो पनि जानेको थिएन मान्छेहरू, अब ए चिनी पानी खुवाएको मह भन्छन्, अब त्यो कुरो नबुझेर भएको रहेछ त्यस्तो कुराहरू चाहिँ। अब त्यो बाहिर फुल फुलाएको छ भने यो चिनी पानी यहाँ माथि राखिदियो भने मौरीले खाँदैन, यो 10 दिनसम्म त्यो जतिको तति नै हुन्छ, बाहिरकै फुलको रस ल्याएर खान्छ। त्यसले गर्दा चिनी पानी राखेर मह बन्दै बन्दैन। त्यो चिनी पानी राखेको मह चाहिँ उनीहरूले मह बनाउँछन्, तर आफै खानालाई बनाउने हो। जाडोको बेलामा जतिखेर उनीहरूलाई यहाँ बाहिर निस्किन सक्दैन जाडोमा, अनि त्यहीँ भित्रै बसेर त्यही मह खाँदै बस्दै गर्ने, 3-4 महिनालाई पुग्ने मह उनीहरूले अब यो जाडो सुरुभन्दा अगाडि बनाउनु पर्ने रहेछ। त्यही भएर यो चिनी पानी खुवाएपछि चाहिँ यिनीहरूको भित्री अब जनसङ्ख्या त बढ्दैन, तर बाँच्ने काम चाहिँ हुँदो रहेछ यो जाडोभरिमा। यिनीहरूलाई बचाउने काम भनौँ न, हो त्यो बचाउने कामको लागि चाहिँ चिनी पानी जरुरी पर्ने रहेछ। यस्तै हो अब यो मौरी पालन। अब एक किसिमले एकदम के भन्ने अब शान्त वातावरण, यो सन्तहरूले किन अब के अरे साधु भएर हिँड्छन् भने त्यस्तै रहेछ। अब यो मौरी पनि एक किसिमले मान्छेहरूलाई अब अलिकति तनाव छ भने त्यो तनाव सनाव कम गराउनलाई यसले मद्दत पुर्याउँदो रहेछ। त्यति मात्रै नभई अब आजकल चाहिँ मौरीलाई टोकाएर के अरे रोग निको पार्ने थेरापी पनि आएको छ। अनि पैसा तिरेर मौरीलाई टोकाउने चलन छ। त्यसले गर्दा यहाँ भन्ने चलन रहेछ, दुई चार दिन, दुई चार दिनमा एक दिन चाहिँ घरमा गएर मौरीलाई टोकाउनु। मौरीलाई जति बढी टोकायो त्यति धेरै फाइदा हुन्छ अरे। तर अब दुख्नु त दुख्छ, दुखी दुखी त टोकाउने कुरो भएन, झुकेर कहिलेकाहीँ टोकि नै हाल्छ। अब त्यो घरमा हात हालेपछि मौरीले नटोक्ने त कुरै भएन, टोकिहाल्छ। त्यसले गर्दाखेरि अब मौरीलाई टोकाइरहनु पनि पर्दैन, आफै आएर टोक्छ। आज एउटाले टोकिहाल्यो, यहाँ अलिकति अम्लो सुन्निसकेको छ। अब यो धेरै टोकिसकेपछि चाहिँ के हुन्छ भने यो सुन्निने, चिलाउने, घाउ हुने चाहिँ हराउँदै जाँदो रहेछ। के भन्छ अब यो इम्युन सिस्टममा चाहिँ यो मौरीको विषभित्र लागिसकेपछि धेरै टोकेपछि त्यो विष हराउँदै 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 जाने भएर ल वर्षौँ पछाडि चाहिँ मौरीले जति टोके पनि यो के अरे सुन्निने चिलाउने हुँदो रहेछ है। ठिकै छ, अब यस्तै हो। यो एउटा लाइटर भइगयो, यो चाहिँ सबैभन्दा अनिवार्य औजार। यो औजारले चाहिँ सारा काम गर्छ यो मौरीको घारमा। यो नभई हुँदैन यहाँ। नेपालतिर चाहिँ छुरी सुरी पनि, खुकुरी सुकुरीले पनि मान्छेहरूले काम चलाइरहेका हुन्छन्, तर यो चाहिँ साह्रै नै उपयुक्त औजार रहेछ यो। यति एउटा भयो भनेदेखि चाहिँ अरू थोक त नभए पनि हुन्छ, यो एउटा र यो धुवाँदानी, यति दुईवटा चाहिँ अनिवार्य। अब यस्ता अब फ्यान्सी लाइटरहरू त अब यो सलाई कोरेर लाउँदाखेरि पनि हुन्छ हुन त तल है, भएन भने अथवा पुरानो हाम्रो बुवा बाजेहरूले चलाएको लाइटरमा चाहिँ यसो झुम्रो कागज सन्टी सन्टी सल्काएर पनि तल बनाउन मिल्छ। तर यो नभइकन चाहिँ यो घार खुल्दैन। यिनीहरूले त्यो यिनीहरूको त्यो के अरे गम हुन्छ नि, मौरीले चाहिँ गम लगाएर टाल्दो रहेछन्। अनि टालेपछि चाहिँ अब त्यो फुटाउनलाई यो चाहिन्छ, हातले मरिगै हुँदैन। आज खोलेको छ, भोलि आएर खोल्नु पऱ्यो भने नि एकै दिनमा त्यो मौरीले टालेर त्यो खुल्दै नखुल्ने बनाउँछ उनीहरूले। अब त्यो आफ्नो सुरक्षा गरे हो, पानी नपसोस् घारमा, हावा नछिरोस् भनेर आफ्नो सुरक्षा आफै गरे हो मौरीले। अनि त्यसले गर्दा अब हामीले खोल्नु पर्दा चाहिँ यो औजार चाहियो। यसलाई चाहिँ हाई टुल भन्दो रहेछ। अब यो चाहिँ मिनी घार हो, सानो फुच्चै। यसमा चाहिँ अब यहाँ देखाउँ अलिकति। यहाँ माथि अब चिनीको यो झोल राखिदिएको छ, पानी, चिनी पानी। यहाँ यसमाथि दुलो पारे हुन्छ है, ठ्याक्क मिल्छ यो। अनि यहाँ हेर्ने यसरी, ए भित्र पस, ल सबै निस्क्यो यहाँबाट, हुरुरु निस्किहाल्छ यस्तो है। यो अब फेरि भित्र गइहाल्छन् यता उनीहरूको मूलद्वारबाट। अस्ति यसमा सार्ने बित्तिकै त्यो के भयो भने अरू त ठुलो घारको मौरीले आएर आक्रमण गर्दो रहेछ सानो घरलाई। अनि यो चिनी पानी खानलाई आउने, अनि यता यो भित्र छिरेर सबै पानी एक घन्टामा यो बोतल पुरै सिद्ध्याइदिने। यहाँ दुईवटा मात्रै चाका छ, आधार चाका भन्ने, अब के टु फ्रेम भन्छ यसलाई। यो दुईवटा यहाँको मौरीले मात्रै यो खाने भने यो कम्तीमा पनि एक हप्तासम्म पुग्छ यो एक बोतलले। तर यो बाहिरको चोर मौरी आएर खाएपछि चाहिँ एक घन्टामा यो बोतल पुरै रित्याइँदो रहेछ। अनि त्यो पानी मात्रै खाने होइन, त्यो यसलाई चाहिँ रबिङ भन्दो रहेछ यहाँको भाषामा। अनि यो डाकाहरूले चाहिँ आएर त्यो चाका मात्रै के अरे पानी मात्रै खाने होइन, मौरी पनि मारिदिने, भित्रमा चाका भएको मह पनि खाइदिने गर्दो रहेछ। त्यही विध्वंस मचाएर यो फुटाएर जाने गर्दो रहेछ। त्यो भएर अस्ति मैले यो यहाँ सारेर पल्लो छेउमा थियो, त्यहाँबाट यो वल्लो बारीको कुनामा ल्याएर राखेको छु। यहाँ चाहिँ अलिक कम भएको छ, तर मौरी 3 किलोमिटरसम्म जान्छ यो उ गर्नलाई, चोर्नलाई। अब त्यहाँ शङ्का पाएपछि एउटाले अर्कोलाई भन्दो रहेछ, अर्कोले अर्कोलाई। त्यसले गर्दाखेरि यिनीहरूको चाहिँ कम्युनिकेसन भनौँ न, एकअर्कालाई सूचना दिने। अनि यहाँ छ है भनेपछि सबै उतै जाने सँगसँगै। एउटाले पत्ता लगाएर आएपछि त्यसैलाई त्यसकै पछि लागेर सबै गएर चाहिँ फटाफट त्यो मौरीको मह चोरेर ल्याएर आफ्नो घरमा हाल्ने रहेछ यिनीहरूले। त्यस्तो हुँदो रहेछ मौरीको चाहिँ। अनि अब यो हेरौँ, अब यहाँ मौरीले रानो बनायो कि बनाएको छैन। यसमा अब सानो सानो दुलो पारे हुन्छ, यो दुलो धेरै भयो भनेर मैले चाहिँ यहाँ टेप लगाइदिएको। यहाँ अब हुर्रे निस्किएको छ है मौरीहरू। मैले यहाँ टोपी सोपी पनि लगाएको छैन, यसले चिल्न पनि सक्छ, फेरि यो चिल्न पनि सक्छ। त्यो भएर यो माथि अनुहारमा चिल्यो भने त फेरि अप्ठ्यारो पार्छ भनेर यो टोपी चाहिँ लाउनै पर्यो। टोपी नलाइकन चाहिँ अलिकति गाह्रै हुन्छ। हात सातमा टोकेर त खासै केही फरक पर्दैन। यो फेसतिर टोकिदियो भनेदेखि चाहिँ अलिकति गाह्रो हुन्छ। यति भएपछि तर यो सानो सानो यस्ता सानो 2 फ्रेमको, 3 फ्रेमको, 5 फ्रेमको घारमा चाहिँ के हुँदो रहेछ भने सजिलो काम गर्न धेरै सजिलो हुँदो रहेछ। यी मौरीहरू पनि एकदम त्यस्तो त्यो झगडा नगर्ने अनि मान्छेहरूलाई एट्याक नगर्ने पनि हुँदो रहेछ। अलिक ठुलो घारमा चाहिँ गाह्रो पर्ने रहेछ। अब त्यो दुईवटा घार, दुई तले घारमा त अझै धेरै, किनभने त्यहाँ 60-70 हजार मौरी हुन्छन्। 60-70 हजार मौरीसँग र अब यो मुला 1000 2000 मौरीसँग यहाँ सामना गर्नु भनेको धेरै फरक पर्दो रहेछ। त्यसले गर्दा यसरी हामी सिक्ने मान्छेहरूलाई चाहिँ यो सानोबाट सुरु गर्दाखेरि धेरै सजिलो क्या, यिनीहरूले एट्याक गर्दैन। अब यसलाई ठ्याक्कै यसरी निकाल्ने, यो बिर्को भइगयो, बिर्कोलाई तल राखिदिने ठ्याक। यो चाहिँ अब यिनीहरूलाई यो नयाँ मौरी हो, खासै केही छैन भनेर यो खानेकुरो यहाँभित्र पनि राखिदिएको छु। यो चाहिँ प्रोटिन, ए यसलाई यो चाहिँ कुट, यो मान्छेले बनाएको कुट हो। यो चाहिँ अब तत्त्वहरू के के मिसाएर अलिअलि चाहिँ अब यिनीहरूको साँच्चीकै कुट पनि हाले हुन्छ यसमा। तर यो कुटले चाहिँ अब प्रोटिनको काम गर्दो रहेछ, प्रोटिन पनि चाहिने। अनि त्यो के अरे पानी, चिनी पानीले चाहिँ कार्बोहाइड्रेट त्यसले त्यो दिने रहेछ। अनि त्यसले गर्दाखेरि अब यो दुइटै मात्रै फ्रेम छ यसमा, र पनि अब यो टाँसिया छ, यस्तो मजाले यिनीहरूले टसाउँदो रहेछन् कि त्यही भएर यो टाँसिएपछि यो औजारले चाहिँ साह्रै सजिलो मजाले यसले उक्काउँदो रहेछ ठ्याक्क ठ्याक्क। अब मौरीलाई चोट नपुग्ने हिसाबले निकाल्यो भनेदेखि केही नहुने, चोट पुऱ्यायो भनेदेखि चाहिँ टोकिहाल्ने रहेछ। ल अब यहाँ यसरी यो चिनी पानी लगेर यिनीहरूले चाकामा लगाएको छ, टल्किँदैछ नि अलिअलि। यो चिनी पानी टाका यहाँ यिनीहरूले लगेर चाकामा हालेको छ, यो मह बनाइरहेको छ। यो मह चाहिँ उनीहरूले आफूलाई खाना बनायो है। अब यो जाडोभरि यहाँ यो चाहिँ अब यो एउटा यो छ नि बाख्राको थुन जस्तो, यो चाहिँ यो रानी कोष हो। यसले अहिलेसम्म खोलाएर छ, अर्को घरमा चाहिँ खुलिसक्यो भनेपछि त्यो बिग्रिया रहेछ, तिनीहरूले फुटाएछन्। यसमा चाहिँ बाँकी नै छ यतापट्टि, एकापट्टिको यसको चाहिँ यतापट्टि पनि थियो, यो चाहिँ खुलिसकेछ यतापट्टिको चाहिँ। अब यो खासै काम लाग्ला जस्तो छैन त्यो मौरीको रानी कोष। अब एउटा घरमा फुटिसक्यो, यो घरमा फुटाएको छैन भनेपछि यहाँ चाहिँ अब यो कुट लगाइरहेको छ यिनीहरूले। त्यो पलन प्याटी भन्छ त्यसलाई, त्यो अहिलेको खानेकुरो पिठो के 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 मिसाएर बनाएको हुन्छ, त्यो ल्याएर चाहिँ यसले यहाँ त्यो यो घरभित्र हाल्दो रहेछ यो चाकाभित्र। अनि त्यो भएर अब यसमा चाहिँ अब एउटामा मह लगाएको छ, एउटामा यो कुट लगाएको छ यिनीहरूले। अब मह र कुट बराबरै चाहिँदो रहेछ यिनीहरूलाई बाँच्नलाई फेरि। त्यो भएर अब यो सक्सेस भएन। अब यसमा यसपालिको यो धेरै ढिलो भयो रानी निकाल्नलाई। अब यो कोष, यो केसबाट यो एउटा छ एउटा डल्लो रानीको कोष भन्छ यसलाई, क्विन सेल। अब त्यसबाट निक्लेको रानीले खासै काम गर्ला जस्तो लागेन मलाई। अब जाडो पनि भइसक्यो, यो बाहिर गएर चाहिँ अब यो भाले लाग्न पनि गाह्रो छ। अब भाले एउटै छैन, यो मौरीको घरभित्र भाले भएर मात्रै हुँदो रहेछ। फेरि मौरीले जहिले पनि बाहिर गएर अन्तैको घरको भालेसँग लाग्ने रहेछ। यिनीहरूको अब बायोलोजी फरक छ मौरीको। मौरी अलिकति मान्छेभन्दा पनि अलिक बुद्धिजीवी हुँदो रहेछ। राम्रोसँग पढ्ने हो भनेदेखि मौरीको बारेमा धेरै कुराहरू थाहा हुन्छ। मान्छेभन्दा 10 गुणा बुद्धिजीवी हुँदो रहेछ मौरी चाहिँ। ल अब यसमा रानी फेला परेन भन्नाले रानी बनाएकै छैन, त्यो खुलेकै छैन रानी कोष।
अब यसलाई बन्द गरिदिएँ मैले। यो रानी यो बिर्को लाउँदा कहिलेकाहीँ चाहिँ अलिकति ख्याल गर्नुपर्ने रहेछ, मौरी कुच्चिने डर हुने। अनि त्यो कुच्चिएपछि त्यो कुच्चिएको मौरी मरेको गन्ध आउँदो रहेछ। त्यो गन्ध आएपछि चाहिँ त्यो एउटाले चिलेपछि मात्रै अन्त अरूले चिल्न सुरु गर्छ। एउटाले पनि चिलेन भनेदेखि चाहिँ दिनभरि खेले पनि नचिल्ने रहेछ। तर एउटाले चिलेपछि चाहिँ अनि त्यो गन्ध सबैतिर जाने हो। त्यो गन्धले गर्दाखेरि अनि सबैले एट्याक गरेर क्या कुरो त्यसो रहेछ। ल अब कुरो आयो रानीको। भनेपछि अब रानी छैन। अब यो अलिकति अघि अगाडि कहिले भने जेठ असारतिर, जेठ असारतिर हो भनेदेखि चाहिँ अब यहाँ रानी किन्नलाई पनि धेरै महँगो पर्छ। एउटा रानीको एउटा मौरीको 50 रुपियाँ, $50 पर्छ। अनि त्यो अब जानु त पर्दैन, यता के अरे कुरियरबाट आउँछ, यहीँ लोकलबाटै गरे पनि बाहिरबाट ल्याए पनि। अब यहाँ रानी उहाँ हवाईदेखि पनि आउँछ। अलि राम्रो खालको रानी किन्नु पऱ्यो भने हवाईबाट अर्डर गर्नुपर्छ, प्लेनमा आउँछ 2-3 दिन लगाएर। त्यो सानो बाकसभित्र हुन्छ, एउटा सानो रानीको चाहिँ एउटा पिँजडा हुन्छ, त्यो पिँजडाभित्र हालेर त्यहाँ अलिकति खानेकुरो राखेर 5-7वटा मौरी राखिदिया हुन्छ। अनि त्यसलाई प्याक गरेर बकसमा हालेर पठाएपछि त्यो 5-7 दिनसम्म मौरी केही पनि नहुने रहेछ, त्यही खाँदै बस्दै गर्छन्। एउटा दुईवटा मौरी मर्या हुन्छन् कुनै कुनैमा, नत्र भने प्रायः हुँदैन। अनि अब अहिले चाहिँ सिजन सकिया छ, सिजनै सकिए पनि मौरीको रानी नै पाउँदैन। पाउन चाहिँ यहाँ पायो भने पनि हतपत्त कसै कसैले अब ठुल्ठुलो मौरी पालकहरूले चाहिँ उत्पादन गरिरहेको हुन्छन्। यस्तो बेलामा मान्छेहरूलाई गाह्रो पर्छ भनेर। अनि अस्ति एक ठाउँ फोन गरेर सोधेको थिएँ, छ भन्थ्यो। अनि अब आज आइतबार भइगयो यहाँ, त्यो खुल्या छैन भने भोलि एकचोटि फोन गरेर चाहिँ ल मलाई रानो चाहियो भनेर रानी झिकाउनु पर्ने भयो, यसो हेर्नुपर्ने हो। अब यो यसलाई जसरी भए पनि बचाएर राख्नु पर्यो। यो जाडो सिजनमा खानासाना खुवाएर अलि तातो तातो ठाउँमा लगेर राख्नु पर्यो, घरको छेउमा पुरा प्लास्टिक स्लास्टिक लाएर पनि राख्नु पर्ला। यो जाडो बचाउन सकियो भनेदेखि फेरि यसले अब जनवरी 15-20 देखि उतापट्टि त फेरि सुरु भइहाल्छ। त्यस पछाडि अनि मौरीको के अरे त्यो फुलहरू अलिअलि फुल्न थाल्नेपछि यहाँ एउटा सबभन्दा छिटो फुल्ने भन्ने एउटा डेन्डेलियन भन्ने झार हुन्छ, त्यो झारले चाहिँ धेरै सहयोग गर्दछ मौरीहरूलाई। अनि त्यो डेन्डेलियन फुल्न थालेपछि चाहिँ ल्याएर कुटसुट जम्मा गर्न थाल्छ। त्यस पछाडि जनसङ्ख्या वृद्धि हुन्छ, सजिलो हुन्छ। अनि अब यो घरलाई चाहिँ समायोजन गर्नुभन्दा मैले चाहिँ अब यस अझै पनि अब म त अब के तालिम प्राप्त जान्ने बुझ्ने मान्छे पनि होइन, अब भर्खरकै सिकारु हो। तर अब सिकारु नै भए पनि अब यहाँका मौरी पालक एक्सपर्टहरूलाई सोध्यो भनेदेखि अब आफ्नो विचार भन्छन्, आफ्नो उपाय लगाऊ। मौरी पालनमा अब कुनै त्यस्तो ठोस निर्णय कसैले पनि लिन मिल्दैन। अब फरक फरक मान्छेले फरक फरक तरिकाले पारेका हुन्छन्, फरक फरक खानेकुरा खुवा हुन्छन् आदि इत्यादि भन्छन्। अनि त्यसले गर्दाखेरि अब मेक your judgement भन्ने खालको चाहिँ यिनीहरूले चाहिँ उत्तर दिन्छन्। अनि त्यो भएर अब मैले चाहिँ अब कसैले चाहिँ समायोजन गर भन्छन्, कसैले नयाँ नयाँ रानी लगा भन्छन्। अनि मैले चाहिँ अब अझै पनि अनुभवकै क्रममा छु। अनुभवको लिने क्रममा चाहिँ अब यसो गर्दा कसो होला भन्ने हिसाब किताबले चाहिँ मैले चाहिँ नयाँ रानी हालेर एकचोटि हेर्नु पऱ्यो। अब के चाहिँ होला त, हदै भए यही एउटा त्यो मौरीमा के अरे रानोलाई तिरेको पैसा जाला, नभए पनि अब अरू त के हुन्छ र नि। अब भएन भनेदेखि ठिकै छ, अब अर्कोचोटिलाई फेरि अब त्यो त लेसन भयो नि त राम्रो। अनि अब कुनै कुरा सिक्नलाई कुनै कुरा गुमाउनै पर्छ। अब मिस्टेक नगरिकन मान्छेहरूले कुनै कुरो पनि जान्दैन। त्यही भएर अब दुई चार हजार मौरी नमारिकन आफू सफल पनि भइँदैन। अब मैले पहिला माछा पाल्दा पनि यहाँ ड्रममा त्यस्तै भएको थियो। कतिपय ठाउँमा मैले अब नजानी नजानी माछा मारेँ। अब 300-400 माछाको भुरा अब त्यो केही अब नजानिकन कति मात्रा कति हो, दबाईको मात्रा कति हाल्ने भनेर त्यो थाहा नभएर त्यस्तो मारेको छु मैले पहिला। त्यो भएर मौरिया पनि त्यही हो। अब भर्खर भर्खर सिकिँदैछ, अब सिकेपछि बिस्तारी जानिएला नि त। अब यो यस्तो छ हौ, यो मौरी पालनमा चाहिँ अब एकदम शान्त वातावरण। त्यो मौरीलाई चाहिँ अब यसरी आयो, बेला बेलामा खानासाना खिलायो, हेऱ्यो, वरिपरि घुम्छन्, खेल्छन्। अनि फुल ल्याएर चाहिँ त्यो भित्र अब यहाँ के अरे उसमा घरभित्र हालिरहेको हुन्छन्। यहाँ अब फटाफट पस्न सुरु भइसकेको छ। यहाँ पस्न सुरु भइसकेको छ द्वारबाट। मैले यहाँ दुलो सानो पारिदिएको छु यसको। अस्ति त्यो मौरीले आएर यहाँ अर्को ठुलो मौरीले, ठुलो घरको मौरीले आएर विध्वंस मचाउन थालेपछि एउटा मात्रै मौरी एकपटकमा छिर्ने दुलो राखिदिएको छु मैले। त्यो भएपछि भित्र के हुँदो रहेछ भने त्यहाँ भित्रको मौरीको चाहिँ आफ्नै टिम हुन्छ। त्यो टिममा चाहिँ अब सुरक्षा मौरी भन्ने हुन्छ एउटा, फेरि गार्ड मौरी। त्यो गार्ड मौरीले आएर चाहिँ त्यो ढोकामा पाले बसेको हुन्छ। त्यो पालेले चाहिँ अर्को नयाँ मौरीलाई छिर्न दिँदैन। अनि यो ठुलो ढोका भयो भनेदेखि चाहिँ के हुन्छ भने 5-7 वटा बाहिरको मौरी एकैचोटि छिर्यो भने त्यो एउटा पालेले 5-6 वटालाई रोक्न सक्दैन। त्यो भएर एउटा मौरी मात्रै छिर्ने एकपटकमा राखिदियो भने अब यो सानो डुँड छ, सानो डुँडमा भएको हुनाले अब धेरै मौरी नहुँदा एउटा मात्रै छिर्दा पनि केही फरक पर्दैन। अब 40-50 हजार मौरी भए ठाउँमा फेरि अब यो एउटा मात्रै पर्ने हुँदैन। यो सानो दुलो सानो, धेरै ठुलो धेरै सानो भयो। अब यो सानो घरमा चाहिँ ठिक्कै एउटा मौरी एकपटकमा छिर्ने, अलिकति अब यिनीहरूको भिडभाड चाहिँ हुन्छ यहाँ छिर्ने बेलामा, तर फाइदा चाहिँ छ, यिनीहरूलाई नै फाइदा छ। किनभने त्यहाँभित्रको एउटा पालेले, पाले त थुप्रै हुन्छन् तर पालो पालो गरी बस्छन् यिनीहरू, पालो पालो गरी बसेका हुन्छन्। अनि एउटा पालेले अर्को त्यो बाहिरको मौरी आउँदाखेरि त्यसलाई छेक्छ। त्यो छेकेपछि टोक्छन्, छेक्छन्, फाइट हुन्छ त्यहाँ उनीहरूको। अनि त्यो बाहिरको मौरीलाई हारेर जान्छ। त्यो हारेपछि फेरि फर्केर आउँदैन यो मौरीसँग जुझ्नलाई, त्यो खानालाई, म त्यो चिनी पानी लिन आउँदैन। फेरि अर्को आउँछ, अर्कोलाई पनि त्यसरी नै उसले चुटेर पठाइदिन्छ। त्यही भएर मैले यहाँ एउटा घोचो राखेर यो दुलो बन्द गरिदिएको छु मैले। यहाँ 3टा 4वटा मौरी एकैचोटि छिर्न सक्ने पल छ यसमा, तर मैले अहिले घटाएर एउटा मात्रै मौरी छिर्ने पल बनाइदिएको छु। त्यही भएर अहिले यो घुइँचो लागेको कारण चाहिँ त्यो हो, एउटा एउटा गरेर छिरिरहेको छन्, भित्रबाट बाहिर आउने काम भएको छैन अहिले, सबै भित्रै जाने काम मात्रै भएको छ। अनि त्यसले गर्दाखेरि यो एउटा चाहिँ सबैभन्दा सजिलो उपाय रहेछ त्यो रबरी रोक्नलाई। अरू अरू अब धेरै उपायहरू पनि मैले पढेँ, तारसार पनि लगाएँ, तर केहीले पनि त्यो रोकेन। मौरी भटाभट मार्न थाल्यो, भित्र सबै मौरी मरेर चौपट भयो। अब चाका साका डडम डुडुम भत्काइदियो। अनि यसो विचार गरेको यहाँ एकछिन बसेर हेरेँ, भित्रको मौरीले अब पालेले लडाइँ गरिरहेछ, अब बाहिरकोले जितिरहेछ भित्रकोलाई। भित्रको अब एकदम कमजोर भयो, बाहिरको शक्तिशाली भयो। अब 50-60 वटा एकैचोटि आउँछन् र छिर्छन्, अनि त्यो एउटा दुईवटा पालेले के साथ देला त्यहाँ छेकेर। त्यही भएर सानो दुलो बनाएपछि यो चाहिँ सबै मौरी पालकलाई जान्नुपर्ने कुरो रहेछ यो। सानो दुलो पारेपछि अब यिनीहरूलाई छिर्न त गाह्रो भयो, तर सकेसम्म अब भयो नि, अनि यो बच्यो नि यिनीहरू। अब यो चोर आउन छाडेपछि बिस्तारै यो दुलो अलिकति बढाइदिनुपर्छ, दुईवटासम्म छिर्ने बनाइदिनुपर्छ, एउटा होइन दुईवटा। जाडोमा यो घटाउनै पर्छ जतिसुकै भए पनि, गर्मीमा यो दुलो फेरि ठुलो बनाउनुपर्छ, किनभने हावा छिर्नु पऱ्यो, भित्र तातो हुन्छ। जाडोमा अब चिसोले मौरी मर्छ भनेर त्यो दुलो पनि घटाउनु पर्ने, यसै पनि दुलो घटाउनु पर्ने। अब त्यहाँमाथि पनि चोरले आएर दुःख दिएपछि अब ढोका त थुन्नु पऱ्यो, यो घरकै पारा हो। घरमा पनि अब झ्याल खोलेर सुत्यो भने त चोरले लगिहाल्छ नि सामान, पारा त्यही हो यहाँ पनि। यो पनि अब मौरीको घरमा अब ढोका चाहिँ दह्रोसँग लगाइदियो भनेदेखि बाहिरको चोरले आएर दुःख दिँदो रहन्छ। त्यसले गर्दाखेरि आज यो यति बनाइयो, अनि यो चाहिँ सफल भयो, चोर भाग्यो यहाँबाट। अहिले चोर आउनु छाडे, यो पानीमाथि राखिछोडेको छ। यो 2-3 दिन भयो, आजसम्म यो आधीको आधी नै छ भनेपछि चोर पस्न छोडे यहाँ। अस्ति त्यो चोर पसेको बेलामा एक दिनमा 2 घन्टामा साफ बनाइदिएको थियो यो। अनि त्यस्तो हो। यो मौरी चाहिँ सबैले 1-2 घर घरमा पाल्नै पर्ने रहेछ। यसले स्ट्रेस पनि घटाउने, मान्छेहरूलाई ज्ञानको कुरा पनि सिकाउने, धेरै ज्ञानको कुरा सिकाउँछ मौरीले। अनि मौरीको बारेमा अध्ययन गर्नु जरुरी छ। यो हेरेर युट्युब भिडियो हेरेर फलानाले यसो गरेछ, ढिस्काले यसो गरेछ भनेर मात्रै नहुने रहेछ। अध्ययन, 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 अध्ययन जरुरी, एकदमै जरुरी छ। अब यहाँ के छ नेपालमा भने दुई चारवटा घार पालेपछि युट्युब भिडियो बनाएर ल आज यस्तो गर भोलि यस्तो गर भनेर मान्छेहरूले दुनियाँभरका चाहिने नचाहिने कुराहरू हालिदिया हुन्छ। अब त्यस्तो कुरालाई हुँदै हुँदैन। अब अध्ययन नगरिकन त्यो अर्काको भिडियो देखेको भरमा दुईवटा घार घरमा राखेर अब अहिले मौरीमा डाक्टर गरे जस्तो कुरा गर्छ। त्यो नेपालीहरूको त्यस्तो बानी छ। अनि त्यो बानीले चाहिँ अब कतिपय नयाँ मौरी पालकहरूले अब त्यो भिडियो हेऱ्यो भनेदेखि नराम्रो कुराहरू उनीहरूको दिमागमा पर्न जान्छ र त्यही सिकेर अनि भरे घाटा हुन्छ उनीहरूलाई क्या, पैसाको लस। त्यसले गर्दा किताब किनेर पढ्ने सबभन्दा राम्रो कुरो क्लब, त्यहाँको मौरी पालक समूहको सदस्यता लिएर सदस्य भएर त्यहाँ गएर तालिम गर्ने, त्यो आफैले गएर मौरीको एपियरीमा गएर तालिम गरेर आएपछि सबै कुरा जानिन्छ। बिस्तारै बिस्तारै सिकिने हो, सबै कुरो एकैचोटि जानिँदैन। जस्तोसुकै जाने पनि कस्तो हुन्छ भने यो मौरीमा मौरी पाल्नेहरूले चाहिँ जतिसुकै वर्ष 40 वर्ष 50 वर्ष अगाडिदेखि पालिरहेका एक्सपर्टहरूको पनि अब बेला बेलामा मौरीको घार उड्ने, मौरी मर्ने, रोग लाग्ने आदि इत्यादि हुँदो रहेछ। किनभने अब यो वनको जन्तु हो, वनको जन्तुलाई घरमा थुनेर पाल्दाखेरि यसको आशा चाहिँ कमै गर्नुपर्छ। किनभने यो गाई बस्तु गाई बाख्रा पाले जस्तो होइन। मौरीमा उसको खुसीले बस्ने हो, उसलाई खुसी परेन भनेदेखि जतिखेरै पनि छोडेर हिँड्न सक्छ। जतिसुकै खुवाए पनि, जस्तोसुकै राम्रो घार भए पनि मौरीलाई उसले हिँड्न चाह्यो भनेदेखि थुनेर हुँदैन यसलाई, यो आफूले निस्केर गइहाल्छ जस्तोसुकै केयर गरे पनि। त्यसले गर्दाखेरि यो मौरीमा चाहिँ फरक रहेछ। अब अरू अरू हात्ती घोडा हामीले गाई बस्तु पाल्दाखेरि त अरू अरू तरिकाले गरिन्छ, मौरीमा त्यस्तो नहुने रहेछ। त्यसले गर्दाखेरि यो वनको जन्तु पर्यो, वनको बनेललाई ल्याएर घरमा 10 वर्ष बाँधेर पाल्यो भने नि फुत्त खोलिदिने बित्तिकै हिँडिहाल्छ, फर्केर आउँदैन फेरि त्यो। त्यस्तै हो नि यो वनको किरो। ल आज अब यो भिडियो पहिलोचोटि बनाउँदैछु म, यसो अब ज्ञानका कुराहरू यहाँ चाहिँ अब सेयर गरेको छु। अब साथीभाइ, दाजुभाइ, दिदीबहिनी, गाउँघर छरछिमेकले हेरेर अब विचार आयो भनेदेखि एक दुईवटा घार अब घरमा राखे पनि हुन्छ। अब किनभने यो पर्यावरण सम्बन्धी पनि मौरीले धेरै ठुलो काम गर्छ। अनि अब सबैभन्दा ठुलो कुरो त बाली नालीमा मौरीले धेरै ठुलो काम गर्छ। अब यहाँ अमेरिकामा भन्ने हो भनेदेखि बाली नालीमा मौरी लगेर कसैले राख्यो भने बाली लगाउने मान्छेले पैसा तिर्नुपर्छ। मौरी ल्याइदेऊ न मेरो ठाउँमा, या मेरो यस्तो यस्तो फलफुलको गार्डन छ, मेरो फलफुलको बगैँचा छ, अब बगैँचामा चाहिँ मौरी ल्याएर राखिदेऊ भनेर प्रति घार बापत त्यो बाली लगाउने मान्छेले मौरी पालकलाई पैसा तिर्नुपर्छ। अनि त्यो चलन छ यहाँ। त्यही भएर मान्छेहरू के गर्छन् भने दुई दिन दुई रात यहाँ गाडीमा मौरी हालेर एउटा जिल्लाबाट अर्को जिल्ला लान्छन्, पूर्वबाट पश्चिम, पूर्वबाट पश्चिम, पश्चिमबाट पूर्व। अब कहाँ बाली लागेको छ त्यो चराउने, नेपालतिर चराउने चलन हुन्छ नि, हो त्यस्तो। अब यहाँ चाहिँ नेपालमा चाहिँ हामी अब खोजी खोजी मान्छेहरू हिँड्ने चलन रहेछ। यहाँ चाहिँ अब उस्तै उस्तै ठाउँमा चाहिँ अब ठुल्ठुला कृषकहरूले मौरी पालकलाई आफै सम्पर्क गरेर ल मेरो यति यति ठुलो बगैँचा छ, मलाई यो सिजनमा यति घार मौरी चाहियो भनेर उनीहरूले अर्डर गर्छ। त्यो अर्डर गरे बापत अनि आफूले ट्रकमा लोड गरेर लानु पऱ्यो मौरी। अनि त्यो मौरी राखे बापत उनीहरूले प्रति घार गनेर त्यसको हिसाबले पैसा तिर्छ। अनि त्यो रहेछ नभई नहुने। अब यो फलफुललाई अनि बाली नालीलाई मौरीले सहायता गर्ने भएको हुनाले, यो परागसेचन चाहिने भएको हुनाले गर्दाखेरि यो चाहिँ मान्छेहरूले यहाँ चाहिँ अति महत्त्वपूर्णको विषयमा लिएका छन्। अब हाम्रो नेपालतिर अहिलेसम्म त्यस्तो अब जागरण फैलिएको छैन मौरीको बारेमा के कस्तो हो भनेर। त्यसले गर्दाखेरि पनि अलिकति अप्ठ्यारो परेको हो। तर अब सकेसम्म सबैले पालेर जागरण फैलाउन सक्यो भनेदेखि चाहिँ राम्रै हुन्छ। त्यो भएर ल अब एकै घरमा घरैपछि एक दुई घर एक दुई घर राखौँ, आफ्नो बेला मह खान पनि हुन्छ। अनि अब यो पर्यावरण सम्बन्धी यसले अलिकति प्रकृतिलाई पनि ठुलै then दिएको हुन्छ है। ल अब त्यति भन्दै आज अब यो मैले लामो भिडियो भयो, यसलाई टुङ्ग्याउनु पऱ्यो। अब फेरि पछि अब नयाँ रानी ल्याएर अब यसको चाहिँ चाका साका बढेछ भनेदेखि फेरि त्यसको बारेमा थप जानकारी उपलब्ध गराउँला है त। अहिलेलाई अब राखेँ मैले।